रेखा शर्मा सम्बन्धी बालेनको पोस्ट रिकभर, सरकारले डिलिट गराएको आरोप पुष्टि भएन। बालेनप्रति काङ्ग्रेसद्वारा खेद व्यक्त, एकलौटी सूचना जारी गरेर महानगरवासीलाई आतंकित बनाएको आरोप। प्रधानमन्त्री ओलीलाई बाबुराम भट्टराईको 19 बुँदे मागपत्र, टीआरसी ऐनसँग सम्बन्धित आयोग तत्काल गठन गर्न ध्यानाकर्षण। संक्रमणकालीन न्यायलाई टुङ्गोमा लगिन्छ, द्वन्द्वकालीन घटनाको पुनरावृत्ति हुन दिइँदैन भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। तोड्नुपर्ने ठेक्का नतोड्ने र नतोड्नुपर्ने ठेक्का तोड्ने काम नहोस् भन्दै भौतिक मन्त्रालयलाई प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशन। अमेरिकाको आलोचना गरेका केपी शर्मा ओलीले विदेश भ्रमणको सुरुवात अमेरिकाबाटै थाल्दै उत्तरगंगा जलविद्युतको काम तत्कालै सुरु गर्न अर्थमन्त्री विष्णु पौडेलको निर्देशन। नेपाललाई जर्मनले 51 मिलियन युरो अनुदान सहायता उपलब्ध गराउने। जीबी राईलाई पक्राउ गर्न इन्टरपोलमा दोस्रो पटक पत्राचार। टिकटक खुला गर्न सबै सेवा प्रदायकलाई दूरसञ्चार प्राधिकरणको निर्देशन। अहिलेको दशैंका लागि चलन चल्तीकै सफा र सुकिलो नोट साट्न पाइने। सौर्य एयरलाइन्सको जहाज दुर्घटनाको प्रारम्भिक प्रतिवेदन, मापदण्ड पालना नहुनु मुख्य कारण। जापानिज इन्सेफ्लाइटिस संक्रमणको जोखिम उच्च, सतर्कता अपनाउन आग्रह। करेन्ट लागेर बालकको मृत्यु भएपछि बैतडीमा थानीयले गरे राजमार्ग अवरुद्ध। एकै नम्बरका 5वटा मोटरसाइकल सहित 2 जना पक्राउ। जो बाइडेनका छोराले गरे कर छलेको अभियोग स्वीकार, 17 वर्षसम्म कैद सजाय हुन सक्ने। केन्याको एक विद्यालयमा आगलागी हुँदा कम्तीमा 17 जनाको ज्यान गयो। र श्रीलङ्का डेभलपमेन्ट विरुद्धको अभ्यास खेलमा नेपाल 5 विकेटले पराजित। दर्शकवृन्द नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ क्विक खबर। देश विदेशमा घटेका घटना, विभिन्न नेताहरूका भनाई लगायतका महत्त्वपूर्ण अपडेट लिएर सदाझैँ आज पनि यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। आज मिति 2081 साल भदौ महिनाको 22 गते शनिबार, इस्वी सम्वत 2024 सेप्टेम्बर 7 तारिक। आज भदौ शुक्ल चतुर्थी, गणेश चतुर्थी, निजामती सेवा दिवस, राष्ट्रिय धर्मसभा दिवस पनि रहेको छ। आउनुहोस् आजको समाचार सुरु गरौँ रेखा शर्मा सम्बन्धी बालेनको पोस्ट रिकभर भएको प्रसङ्गबाट। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको टाइमलाइनबाट गायब भएको एउटा फेसबुक पोस्ट 4 दिनमा रिकभर भएको छ। बालेनको सचिवालयले फेसबुकसँग समन्वय गरेर पोस्ट रिकभर गर्न सफल भएको हो। एमालेकी प्रदेश सांसद रेखा शर्मामाथि बाल श्रम दुरुपयोगको आरोप लगाउँदै बालेनले भदौ 16 गते एक स्ट्याटस लेखेका थिए। त्यसमा उनले शर्मालाई पक्राउ गरेर अनुसन्धान गर्न माग गरेका छन्। शर्माको तस्बिरसहित उनले गरेको पोस्ट 2 दिनपछि डिलिट भएको थियो। एमालेका कार्यकर्ता एवं समर्थकले भने बालेनले झुटो आरोप लगाएको भनी आक्रोश पोखेका थिए। उनीहरूले व्यापक रूपमा रिपोर्ट गरेपछि फेसबुकले कम्युनिटी गाइडलाइन्स उल्लङ्घन भएको सूचना पठाएर पोस्ट हटाइदिएको थियो। एमाले कार्यकर्ताले भने बालेन स्वयंले आफ्नो पोस्ट डिलिट गर्न बाध्य भएको दावी गर्दै आएका छन्। बालेनले भने सरकारले आफ्नो पोस्ट डिलिट गराएको भन्दै अर्को स्ट्याटस लेखेका थिए, तर सरकारका कारण फेसबुक पोस्ट डिलिट नभएको समेत पुष्टि भएको छ। फेसबुकले पछिल्लो समयमा मूलधारका सञ्चार माध्यमका कतिपय समाचारलाई समेत फेसबुक पेजबाट कम्युनिटी गाइडलाइन्स उल्लङ्घन भएको भन्दै रिमुभ गर्ने गरेको छ। बालेनको सचिवालयले पोस्ट खुलाउनका लागि फेसबुकमा पत्रचार गरेको थियो। अन्ततः फेसबुकले हिजो पोस्ट फेरि सो गरेको छ। फेसबुकले माफी समेत मागेको छ। बालेनलाई पठाएको फेसबुकको नोटिसमा भनिएको छ, हामीले यसलाई गलत रूपमा लिएकोमा दुखी छौँ। हामीले तपाईँको पोस्ट फेरि पुनरावलोकन गऱ्यौँ र हामी सामुदायिक मापदण्ड अनुरूप नै यो भएको पायौँ। तपाईँले पुनरावलोकनका लागि अनुरोध गर्न समय निकाल्नु भएकोमा आभारी छौँ। तपाईँको प्रतिक्रियाले हामीलाई राम्रो गर्न सहयोग मिल्नेछ। नेपाली काङ्ग्रेसले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले एकलौटी सूचना जारी गरेर महानगरवासीलाई आतंकित बनाएको आरोप लगाएको छ। काङ्ग्रेसको काठमाडौँ महानगर समितिका सभापति नीलकाजी शाक्य र नेत्री सृजना सिंहले विज्ञप्ति जारी गर्दै मेयर बालेनले कार्यपालिका बैठक वा कार्यपालिका सदस्यहरूसँग छलफल नै नगरी एकल निर्णयबाट सूचना प्रकाशित गराएको भन्दै खेद प्रकट गरेका हुन्। काठमाडौँ महानगर प्रमुखको नेतृत्वमा गरिएको कामहरूले नागरिकको हित र आवश्यकतालाई प्राथमिकता नदिएको उनीहरूको काङ्ग्रेस महानगर समितिले ठहर गरेको छ। महानगरवासीको हकहितको संरक्षणका लागि यसको समस्या समाधानका लागि राज्यका तिनै अङ्गमा ज्ञापनसहित अनुरोध गर्ने पनि समितिले निर्णय गरेको विज्ञप्तिमा उल्लेख छ। सर्वोच्च अदालतले नदीनालाको 20 मिटर भाग छोड्नुपर्ने आदेश गरेपछि मेयर बालेनले सूचना जारी गराएका थिए। त्यस विषयमा छलफल गर्न सरकारले कार्यदल पनि गठन गरेको छ। नेपाल समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले प्रधानमन्त्री केपी शर्मा ओलीलाई 19 बुँदे मागपत्र बुझाएका छन्। शुक्रबार डाक्टर भट्टराईले प्रधानमन्त्री ओलीलाई भेटेर टीआरसी ऐनसँग सम्बन्धित आयोग तत्काल गठन गर्नुपर्ने सहित विभिन्न 19 बुँदे मागपत्र बुझाएका हुन्। राजनीतिक परिवर्तनका उपलब्धिहरूको रक्षा गर्दै समाजमा मेलमिलापको माध्यमबाट दिगो शान्ति स्थापना हुनुपर्दछ र सङ्क्रमणकालीन न्यायको व्यवसायलाई आत्मसात गर्दै प्रतिष्ठित, सक्षम र सर्वस्वीकार्य व्यक्तिहरूको नेतृत्वमा सत्यनिरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन।
आयोग यथाशीघ्र गठन गर्नुपर्दछ, उनको मागपत्रमा भनिएको छ। त्यस्तै विस्तृत शान्ति सम्झौताको मूल मर्म राज्यको अग्रगामी पुनर्संरचना मार्फत सशस्त्र द्वन्द्वको कारक तत्त्वहरूलाई निराकरण गर्ने रहेको भन्दै उनले द्वन्द्वकालीन घटनाहरूको सत्य अन्वेषण गरी न्याय स्थापित गरिनुपर्ने माग पनि राखेका छन्। टीआरसी ऐनसँग सम्बन्धित आयोगमा सशस्त्र द्वन्द्वबाट पीडित परिवारको प्रतिनिधित्व गराउने व्यवस्था गरिनुपर्ने, आवश्यक नियमावली, कार्यविधि र निर्देशिका बनाएर पीडित र उनका परिवारलाई परिपूरणको सुनिश्चितता गर्नुपर्ने लगायतका माग उनले राखेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रभावका आधारमा तोड्नुपर्ने ठेक्का नतोड्ने र नतोड्नुपर्ने ठेक्का तोड्ने काम नगर्न भौतिक पूर्वाधार तथा यातायात पूर्वाधार मन्त्रालयलाई निर्देशन दिएका छन्। सो मन्त्रालयसँग सम्बन्धित विषयमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा हिजो ब्रिफिङ लिँदै प्रधानमन्त्री ओलीले विधि र कानुनभन्दा दायाँ बायाँ नगर्न निर्देशन दिएका हुन्। अहिले तोड्न पर्ने ठेक्का तोड्न सकिएको छैन, नतोड्नु पर्ने ठेक्का तोडिएको छ। हामीले हुनुपर्ने कामलाई अनावश्यक रूपमा अल्झाउन दिनु हुँदैन। सबैसँग कानुन सम्मत रूपमा सबैलाई समान व्यवहार हुनुपर्छ। प्रधानमन्त्री ओलीले भने, हामीले यो ऊ भनेर हेर्ने होइन, समयमा गुणस्तरीय विकासका काम हुनुपर्छ। समय थपेर पनि हुनै नसक्ने काम वा ठेकदार छ भने जोसुकै भए पनि ठेक्का तोड्नतिर लाग्नुपर्छ। नियमन र अनुगमनका काम प्रभावकारी हुनुपर्छ। ढोरपाटन स्थित उत्तरगङ्गा जलाशय युक्त जलविद्युत परियोजनाको कामलाई तत्काल सुरु गर्न विद्युत प्राधिकरणलाई अर्थमन्त्री विष्णु पौडेलले निर्देशन दिएका छन्। आयोजना पूरा गर्नका लागि लाग्ने बजेट सरकारले व्यवस्था गर्ने प्रश्न आउँदै पौडेलले प्राधिकरणलाई काम थाल्न निर्देशन दिएका हुन्। शुक्रबार अर्थमन्त्री पौडेलको अध्यक्षतामा परियोजना सम्बन्धी बैठक बसेको थियो। दीपक खड्का, प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ, उत्तरगङ्गा पावर कम्पनीका प्रतिनिधि सांसद देवीप्रसाद भट्टचन, अर्थ र ऊर्जा मन्त्रालयका सचिव सहितको संयुक्त बैठक बसेको थियो। यो आर्थिक वर्षमा उत्तरगङ्गा जलाशय युक्त जलविद्युत आयोजनामा बजेट नपारिएकाले बजेट कहाँबाट जुटाउने भनी सांसद भट्टचनले बैठकको पहल गरेका थिए। सूर्यदर्शन सहकारीका संस्थापक अध्यक्ष जीबी राईलाई पक्राउ गरिदिन नेपाल प्रहरीले अन्तर्राष्ट्रिय प्रहरी सङ्गठन इन्टरपोललाई फेरि पत्रचार गरेको छ। काठमाडौँ स्थित नेसनल सेन्टर ब्युरो एनसिबी मार्फत इन्टरपोल महासचिवालयमा दोस्रो पटक पत्रचार गरिएको प्रहरी प्रधान कार्यालयका एकजना उच्च अधिकृतले जानकारी दिए। जीबी मलेसियामा लोकेट भएपछि उनीविरुद्ध 2080 माघ 13मा जारी गरिएको डिफ्युजन नोटिस रेड नोटिसमा परिवर्तन गरिएको छ। तर रेड नोटिस जारी भए पनि मलेसियाले उनलाई पक्राउ गरेर पठाइदिन आनाकानी गरेपछि पुनः इन्टरपोलमा पत्रचार गरिएको अनुसन्धानमा संलग्न अधिकृतहरू बताउँछन्। दूरसञ्चार क्षेत्रको नियामक निकाय नेपाल दूरसञ्चार प्राधिकरणले टिकटकमाथिको प्रतिबन्ध हटाएको जानकारी गराएको छ। 15 दिन अघि नै मन्त्री परिषदको बैठकले टिकटकको प्रयोगमा लगाएको रोक हटाउने निर्णय गरेको भए पनि प्राधिकरणले औपचारिक जानकारी गराएको थिएन। केही सेवा प्रदायकले सरकारको निर्णयकै आधारमा टिकटक खुला गरेको भए पनि धेरैले टिकटकमाथिको प्रतिबन्ध हटाएका थिएनन्। नेपाल दूरसञ्चार प्राधिकरणले हिजो सूचना निकालेर सबै इन्टरनेट सेवा प्रदायक र मोबाइल सेवा प्रदायकलाई टिकटकमाथिको प्रतिबन्ध हटाउन निर्देशन दिएको हो। टिकटकले सामाजिक सद्भाव भड्काउने काम भएको भन्दै गएको वर्ष कार्तिक 17 गते तत्कालीन सरकारले प्रतिबन्ध लगाएको थियो। नेपाल राष्ट्र बैङ्कले यसपटकको दशैंमा सर्वसाधारणका लागि अहिले प्रयोग गरिरहेकै चलनचल्तीका योग्य नोट सटाइदिने भएको छ। राष्ट्र बैङ्कले विगतका वर्षमा नयाँ नोटको सटाइदिने गरेको थियो। यसपटक भने प्रयोगमा आइसकेका सुकिलो र सफा नोट साट्न पाइने नेपाल राष्ट्र बैङ्कका सहायक प्रवक्ता डाक्टर डिलीराम पोखरेलले जानकारी दिए। सफा र सुकिलो नोटको मौजात रहन्जेलसम्म नयाँ नोटको सटाई नदिने निर्णय राष्ट्र बैङ्क व्यवस्थापनले गरेको हो। सटाई दिएका नोटको अधिक माग हुने र सटाई व्यवस्थापन समेत झन्झटिलो हुने गरेको थियो। गएको साउन 9 गते पोखराका लागि उड्दै गर्दा त्रिभुवन विमानस्थलमै दुर्घटना परेको सौर्य एयरलाइन्सको जहाज दुर्घटना हुनुमा मापदण्ड पालना नहुनु मुख्य कारण रहेको दुर्घटना जाँच आयोगले उल्लेख गरेको छ। आयोगले मन्त्रालयलाई बुझाएको प्रारम्भिक प्रतिवेदनमा जहाजको तौलमा ध्यान नदिएको, जहाजको लोड अनुसार गति र उडान प्रक्रियामा त्रुटि रहेको उल्लेख गरेको हो। 5 सेकेन्डमा 50 फिट उचाइ लिएको जहाज 21 सेकेन्डमा जहाज घुमेको र 100 फिट माथि पुगेर टेकअफ गरेको 19 सेकेन्डमै झरेको प्रतिवेदनमा उल्लेख छ। दुर्घटना जाँच गर्न नागरिक उड्डयन प्राधिकरणका पूर्व महानिर्देशक रतिश चन्द्रलाल सुमनको संयोजकत्वमा गठन गरिएको 5 सदस्यीय दुर्घटना जाँच आयोगले हिजो पर्यटन मन्त्री बद्री पाण्डेलाई प्रारम्भिक प्रतिवेदन बुझाएको हो। स्वास्थ्य सेवा विभागले जापानिज एन्सेफ्लाइटिस संक्रमणको जोखिम उच्च रहेकाले सतर्कता अपनाउन आग्रह गरेको छ।
विभाग अन्तर्गतको परिवार कल्याण महाशाखा बाल स्वास्थ्य तथा खोप शाखाका प्रमुख डाक्टर अभियान गौतमले यही भदौ 15 गतेदेखि असोज 15 गतेसम्म जापानिज इन्सेफ्लाइटिस रोग संक्रमणको जोखिम उच्च रहेको बताए। उनका अनुसार सामान्यतया साउनदेखि कार्तिकसम्म जापानिज इन्सेफ्लाइटिसको संक्रमण हुन्छ। यो क्युलेक्स प्रजातिको लामखुट्टेले पानी जम्ने ठाउँमा फुल पार्ने समय भएकाले संक्रमणको उच्च जोखिम छ, उनले भने। लामखुट्टेले सुँगुर र हाँसलाई टोकेर आफूमा यो रोग सार्दछन् र संक्रमित लामखुट्टेले मानिसलाई टोकेपछि यो रोग लाग्छ। जापानिज इन्सेफ्लाइटिस मानिसबाट मानिसमा भने सर्दैन। बैतडीमा करेन्ट लागेर एक बालकको मृत्यु भएको छ। जिल्लाको सिगास गाउँपालिका 9 बाँसपानी बस्ने दीपक बोहराका 12 वर्षीय छोरा बसन्त बोहराको करेन्ट लागेर मृत्यु भएको हो। शुक्रबार दिउँसो घर नजिकैको जङ्गलमा बाख्रा चराउन गएका बसन्तको जमिन नजिकैबाट तानिएको तारमा करेन्ट लागेर मृत्यु भएको आफन्त एवं स्थानीय डबल बोहराले जानकारी दिए। खोडपेदेखि श्रीभावर जोड्ने विद्युत लाइनको तार जमिन नजिकैबाट तानिएको र सोही तारबाट करेन्ट लागेर मृत्यु भएको उनले बताए। स्थानीयहरूले उचित क्षतिपूर्तिको माग गर्दै आन्दोलन थालेका छन्। विद्युत वितरण केन्द्रको लापरवाहीका कारण उक्त घटना घटेको भन्दै उचित क्षतिपूर्तिको माग गर्दै खोडपे बझाङ जोड्ने जय पृथ्वी राजमार्ग अवरुद्ध पारेका थिए। काठमाडौँ उपत्यकामा हुने सवारी चोरी पैठारीका घटनाहरूलाई नियन्त्रण गर्न र चोरिएका सवारी साधनहरूलाई खोजतलासी गर्दै त्यस्ता चोरीमा संलग्न व्यक्तिहरूमाथि विशेष निगरानी गर्न उपत्यका ट्राफिक प्रहरी कार्यालयको छुट्टै टोली खटिँदै आएको छ। पछिल्लो समय थप सक्रियतापूर्वक खटिँदै आएको चोरी नियन्त्रण टोलीले काठमाडौँ महानगरपालिका 31 स्थित मध्य बानेश्वरबाट बिहिबार मोटरसाइकल चोरीमा संलग्न दुईजनालाई ट्राफिक प्रहरीले नियन्त्रणमा लिएको छ। शङ्कास्पद अवस्थामा से 7 प 8562 नम्बरको नयाँ मोडलको 350 सीसीको बुलेट मोटरसाइकल चलाइरहेका अछाम जिल्ला चौरपाटी गाउँपालिका 2 घर भई कोटेश्वर बस्ने 28 वर्षका हिमाल खत्रीलाई ट्राफिक प्रहरीले नियन्त्रणमा लिएको हो। खत्रीसँग बरामद भएको बुलेट मोटरसाइकल नेपालमा दर्ता नभएको जानकारी पश्चात थप अनुसन्धान गर्दै जाँदा सोही नम्बरको अर्को पनि मोटरसाइकल छ भन्ने पत्ता लागेको हो। मोटरसाइकलको खोजतलासमा निस्केको टोलीले मध्यमानेश्वर बस्दै आएका अछाम चौरपाटी गाउँपालिका 2 घर भएका 25 वर्षीय प्रमोद कुँवरलाई समेत से 7 प 8562 नम्बरको 350 सीसीको खैरो रङको बुलेट मोटरसाइकल सहित नियन्त्रणमा लिएको काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रवक्ता प्रहरी उपरीक्षक विश्वराज खड्काले जानकारी दिए। केन्याको एउटा विद्यालयको छात्रावासमा भएको आगलागीमा कम्तीमा 17 जना विद्यार्थीले ज्यान गुमाएका छन्। नेरी काउन्टीको हिलसाइड एन्डासारा एकाडेमीमा मध्यरातमा आगलागी हुँदा बालबालिका सुतिरहेको एक शयनगृह जलेको केन्याको प्रहरीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। प्रहरीले पीडितको उमेर खुलाएको छैन। घटनास्थलमा फेला परेका शव चिन्न नसकिने गरी जलेका छन्। धेरैजना घाइते भएको र तीमध्ये 16 जना गम्भीर रूपमा रहेका छन्। आगो के कारणले लागेको भन्नेबारे थाहा नभएको तर अनुसन्धान गरेको प्रहरीले जनाएको छ। केन्यामा यसअघि सन् 2017मा पनि एउटा विद्यालयमा आगलागी हुँदा 10 जनाको ज्यान गएको थियो। यस्तै 20 वर्ष अघि विद्यालयमा भएको आगलागीमा 67 जनाले ज्यान गुमाएका थिए। यस्तै ताजा अपडेटको लागि क्विक खबर हेर्दै गर्नुहोला। धन्यवाद।